नमस्कार। गत भाद्र 23 र 24 गतेको हिंसात्मक जेनजी आन्दोलनको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले आज जेठ 13 गते बुधबार सार्वजनिक गरेको छ। सरकारको नाममा दोषी उप हदैसम्मको कारवाहीको निम्ति सिफारिस गरेको उक्त राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ताको संज्ञा समेत दिएको छ भने हदैसम्मको कारवाहीको निम्ति समेत उक्त प्रतिवेदनले सिफारिस गरेको छ। आयोगकी सदस्य मिली थापाको संयोजकत्वमा गठन भएको उक्त प्रतिवेदनले उच्च पदस्थ व्यक्तित्वहरूलाई हदैसम्मको कारवाही र अनुसन्धानको घेरामा ल्याउन समेत आज सार्वजनिक गरेको छ। विशेष गरी भाद्र 24 गतेको जति पनि घटनाहरू छन्, यसमा मुख्य दोषी उक्त प्रतिवेदनले नेपाली सेनालाई देखाएको छ भने नेपाली सेनाकै कमजोरीको कारण जति पनि तोडफोड र आगजनीका घटनाहरू भएको छ, नेपाली सेनाकै कारण भएको हो भनेर उक्त प्रतिवेदनले आज सार्वजनिक गरेको छ भने प्रधान सेनापति अशोक राज सिग्देललाई समेत विशेष सचेत गराइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीलाई विभागीय कारवाहीको निम्ति सिफारिस गरेको छ। आज सार्वजनिक भएको उक्त प्रतिवेदनलाई धेरैजनाले विशेष चासोको साथ हेरिरहेका छन्। उच्च पदस्थ व्यक्तित्वहरू पुनः पक्राउ पर्न सक्ने र सरकारले यसलाई लागू गरेको खण्डमा फेरि पनि उच्च पदस्थ व्यक्तित्वहरूलाई पक्राउ गर्न सक्ने कारणले थप तनावग्रस्त हुँदै गएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री सुदन गुरुङलाई समेत अनुसन्धानको दायरामा ल्याउन प्रतिवेदनले सरकारको नाममा आज विशेष सिफारिस समेत गरेको छ। सुशीला कार्की प्रधानमन्त्री भइरहँदाखेरि गौरी बहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगलाई समेत पुनः एकपटक अनुसन्धान गर्न र विशेष गरी गौरी बहादुर कार्कीलाई नै अनुसन्धानको दायरामा ल्याउन उक्त प्रतिवेदनले आज सिफारिस गरेको छ भने यो निकै रोचक कुरा पनि हो। एउटा आयोगले अर्को आयोगलाई कारबाहीको निम्ति, अनुसन्धानको निम्ति सिफारिस गरेको हो। नक्खु कारागारबाट रवि लामिछाने बाहिरिएको घटना र उक्त घटनालाई फौजदारी कसुरमा लिने भएकाले रवि लामिछानेलाई विशेष अनुसन्धान गर्न र कारवाही गर्न समेत सिफारिस गरेको छ भने उनलाई नक्खु कारागारबाट भगाउनको निम्ति सहयोग गर्ने उनका सांसद मनिष झा र त्यसै गरी हरि ढकाललाई समेत अनुसन्धान र कारवाहीको निम्ति आजको विशेष प्रतिवेदनले सिफारिस गरेको अवस्था छ। जेनजी आन्दोलनमा भाद्र 23 गते